दोस्रो किस्ता बापतको रकम दाखिल गर्ने म्याद पनि 77 साल वैशाख मसान्तसम्म थप गरिएको छ। त्यसै गरी कुनै व्यक्तिले आर्थिक वर्ष 2076-77 मा नेपाल सरकार र प्रदेश सरकारले स्थापना गरेको कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा योगदान गरेको रकम उक्त वर्षको करयोग्य आय गणना गर्दा घटाउन पाउने गरी खर्च कट्टी गर्न पाउने पनि निर्णय गरिएको छ। ब्याङ्किङ, बिमा र धितोपत्र सम्बन्धमा पनि धेरै निर्णयहरू भएका छन्। खास गरी वित्तीय क्षेत्रमा तरलता सहज बनाउन र कर्जाको लागत घटाउन नेपाल राष्ट्र ब्याङ्कले अनिवार्य नगद मौजदात, वैधानिक तरलता अनुपात लगायतको विद्यमान व्यवस्थामा पुनरावलोकन गर्ने भनिएको छ। त्यो व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले आजै भर्खरै गरी पनि सकेको छ। त्यसै गरी पुनर्कर्जा कोषलाई तत्काल रु 60 अर्ब बनाएर उक्त कोषको रकम कोभिड-19बाट बढी प्रभावित क्षेत्रमा कर्जा प्रवाह गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाका कोरोना प्रभावित ऋणीहरूले 2076 चैत्र मसान्तमा तिर्नुपर्ने सामान र ब्याजको भुक्तानी गर्नुपर्ने अवधि पनि 77 साल असार मसान्तसम्म कायम गर्ने निर्णय भएको छ। र यसै गरी ब्याङ्किङतर्फका धेरै निर्णयहरू नेपाल राष्ट्र ब्याङ्कबाट भइ नै सकेको छ। त्यसलाई मैले यहाँ धेरै प्रकाश पार्न अहिले आवश्यक ठानिनँ। बिमातर्फ ब्याङ्किङतर्फै मैले के कुराहरू थप भन्नुपर्ने हुन्छ। खास गरी यो अत्यावश्यक औषधि, स्वास्थ्य उपकरणमा उपचारमा प्रयोग हुने स्वास्थ्य सामग्री तथा उपकरण एवं खाद्यान्न लगायतका दैनिक आवश्यक वस्तुको पैठारी टिटी मार्फत गर्दा हाल कायम रहेको 30,000 अमेरिकी डलरको सीमालाई रु 1 लाख पुर्याइएको छ। त्यसै गरी सुनको पैठारी दैनिक 20 किलोको दरले अहिलेसम्म सुविधा दिइराखेकोमा त्यसलाई 10 किलोमा झारिएको छ। त्यसै गरी 50,000 डलरभन्दा माथिको सवारी साधनको आयातलाई अहिले निरुत्साहित गर्ने गरी रोक लगाइएको छ। मरिच, सुपारी, केराउ, छोकडा, मदिरा जस्ता वस्तुहरूको पनि अर्को व्यवस्था नभएसम्म आयातमा रोक लगाउने निर्णय गरिएको छ। र विदेशमा रहेका नेपाली विद्यार्थीहरूलाई खर्चको अभाव नहोस् भन्नको लागि नो अब्जेक्सन लेटर, शिक्षा मन्त्रालयको त्यो लेटर नभए पनि जीवन निर्वाहको लागि आवश्यक पर्ने न्यूनतम रकम उपलब्ध गराउने भन्ने भएको छ। त्यसै गरी बिमातर्फ पनि बिमा लेख सम्बन्धीमा यो चाहिँ खास गरी सर्भेयरको इजाजत लिने कुरामा र बिमाको चाहिँ प्रिमियम भुक्तानी गर्ने सम्बन्धमा पनि केही समय पर सार्ने निर्णय गरेको छ। धितोपत्रमा पनि त्यस्तै केही निर्णयहरू हामीले गरेका छौँ र केही महत्त्वपूर्ण निर्णयहरू चाहिँ प्रशासनिक क्षेत्रमा र नियमनकारी क्षेत्रमा गरिएको छ, जसमा कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनीले पेश गर्नुपर्ने विवरण र प्रतिवेदन बुझाउने म्याद चाहिँ 2077 वैशाख मसान्तसम्म कायम गर्ने भनिएको छ, निर्णय भएको छ। यातायात तथा सवारी चालक अनुमति पत्र, सवारी साधनको नवीकरण, प्रदूषण नवीकरण, रुट पर्मिट नवीकरण गर्ने म्याद पनि 2077 वैशाख मसान्तसम्म कायम गरिएको छ र त्यसबापत कुनै पनि विलम्ब शुल्क बुझाउनु नपर्ने र जरिमाना नलाग्ने व्यवस्था गरिएको छ। त्यसै गरी प्राइभेट फर्म, साझेदारी फर्म, वाणिज्य विभागमा दर्ता भएका संस्थाहरूको नवीकरणको समय पनि शुल्क विलम्ब दस्तुर बिनै 2077 वैशाखसम्म गर्न पाउने व्यवस्था गरिएको छ। र त्यसै गरी यो सम्पत्ति शुद्धिकरण सम्बन्धमा एसिया पेसिफिक समूह एपिजी जसलाई हामी भन्छौँ, त्यसले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा 2020मा यो चाहिँ पारस्परिक मूल्याङ्कन गर्ने भनेर भनिएको थियो। अहिले अलि विषम परिस्थिति भएकोले त्यसलाई एक वर्षपछि सार्नको लागि एपिजीलाई अनुरोध गर्ने पनि हामीले चाहिँ निर्णय गरेका छौँ। अब केही नीतिगत विषयमा पनि केही कदमहरू चालिएको छ, जसमा वैदेशिक रोजगारमा जानको लागि श्रम स्वीकृति लिएका तर कोभिड-19 को कारणले जान नपाएका र वैदेशिक रोजगारीबाट फर्किएका नेपाली नागरिकलाई जिल्लागत विवरण तयार गरी स्थानीय तह मार्फत उनीहरूलाई रोजगार सेवा केन्द्रमा दर्ता गराउने र त्यहाँबाट प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत परिचालित गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी यो उखु किसानहरूको भुक्तानी बाँकी भएको भए 2077 वैशाखभित्र सबै राफसाफ गरिसक्नु भन्ने निर्णय पनि भएको छ। र कोरोना भाइरसको संक्रमणको नियन्त्रणको लागि नेपाल सरकारले लकडाउन गर्ने निर्णय गर्नु अगाडि भएका गरेका सबै खरिद सम्झौताहरू, चाहे त्यो निर्माणसँग सम्बन्धित हो, चाहे त्यो सेवा सम्बन्धी सम्झौताहरू हुन्, त्यो अवधि एक महिना थप्ने र यसरी म्याद थप गर्दा 2076 चैत्र मसान्तमा चैत्र महिनामा ब्याङ्क ग्यारेन्टीको म्याद समाप्त हुने अवस्था भएमा सो ब्याङ्क ग्यारेन्टी चाहिँ जारी गर्ने ब्याङ्कले बिना थप दस्तुर लकडाउन खुलेको एक महिनासम्म त्यसलाई कायम राख्ने। त्यसै गरी व्यावसायिक क्षेत्रलाई कोभिड-19 को कारणले परेको प्रभावलाई मध्यनजर राखी निजी क्षेत्रको मनोबल उच्च पार्न र व्यावसायिक वातावरणलाई पुनः सुचारू गर्न नेपाल सरकारले थप आवश्यक निर्णयहरू गर्दै जाने भनिएको छ। र यो सबै काम गर्नको लागि स्रोतको व्यवस्थापन गर्ने कुराहरू पनि हामीले निर्णय गरेका छौँ। त्यसमा खास गरी हाम्रो वार्षिक बजेटको रकमबाट रकमान्तर गरेर पनि केही रकम हामीले कोरोना संक्रमणको रोकथामको लागि खर्च गर्ने, स्थानीय तह, प्रदेश र सङ्घको कोरोना रोकथाम नियन्त्रण र उपचार कोषमा जम्मा हुने रकमबाट पनि त्यो खर्च गर्ने, राष्ट्रिय विपद व्यवस्थापन कोषमा जम्मा भएको रकमबाट पनि त्यो खर्च गर्न सकिने, त्यसै गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रहेको रकमबाट पनि त्यो खर्च गर्न सकिने र अहिले कतिपय सेवाहरू, कतिपय छुटहरू सार्वजनिक संस्थानहरूबाट प्राप्त हुने हुनाले त्यो चाहिँ सम्बन्धित संस्थाहरूबाटै बेहोर्ने भन्ने पनि निर्णय भयो। र अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन गर्नेतर्फ पनि केही निर्णयहरू भएका छन्। खास गरी विश्व ब्याङ्कबाट आपतकालीन स्वास्थ्य क्षेत्र सहयोग कार्यक्रम अन्तर्गत नेपाल सरकारलाई प्राप्त हुने अमेरिकी डलर 29 मिलियन, करिब 3 अर्ब 48 करोड, त्यो सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्न वार्ता र सम्झौता गर्ने। अर्को चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषबाट उपलब्ध हुने निर्ब्याजी 78.5 मिलियन एसडिआर, करिब 13 अर्ब 9 करोड रुपियाँ बराबरको ऋण सुविधा प्राप्त गर्ने। त्यसै गरी एसियाली विकास ब्याङ्कबाट हालै घोषणा भएको करिब 50 मिलियन अमेरिकी डलरको यो सहयोग कार्यक्रममा पनि हामीले चाहिँ त्यो सहायता लिनको लागि त्यो सहायता स्वीकार गर्ने र वार्ता सम्झौता गर्ने। अन्य सम्भावित विकास साझेदारहरूबाट पनि परिचालित हुन सक्ने स्रोतलाई परिचालित गर्ने निर्णयहरू भएका छन्। र खास गरी अहिलेको अवस्थामा एउटा दुईटा विषयहरू थप निर्णय भएको छ। आपूर्तिको सन्दर्भमा आपूर्तिकर्ताहरूलाई नेपाल सरकारले के अनुरोध गरेको छ भने खास गरी विक्रेताहरूलाई बिक्री गर्दाखेरि हातमा ग्लोभ लगाउने र अनुहारमा मास्क लगाउने, ताकि त्यसले गर्दा आफू पनि सुरक्षित भइन्छ र अरूलाई पनि सुरक्षित गर्न सकिन्छ। त्यसकारण चाहिँ यो चाहिँ अनिवार्य व्यवस्था गर्न लगाउने पनि निर्णय गरिएको छ र मन्त्री परिषदबाट गरिएका मुख्य मुख्य निर्णयहरू यिनै हुन्। यहाँहरू सबैलाई धन्यवाद।